जापान सुदूर पूर्वको एउटा एकदमै विकसित देश, जहाँ गगनचुम्बी महलहरू बीचमा मठ मन्दिर र परम्पराको आफ्नै महत्त्व छ। सयौं वर्षदेखि संरक्षित सुन्दर प्राकृतिक ठाउँहरू, पुस्तौं पुस्तादेखि एउटै तरिकाले चलिआएका परम्पराहरू अनि सायद संसारकै उत्कृष्ट विकासका पूर्वाधारहरू देख्न सकिन्छ, जहाँ धेरै सम्राटका महल र दरबारहरू अझै उभिरहेका छन् अनि शासक र देवी देवताको स्थानलाई एकदमै महत्त्व र उच्च सम्मानका साथ संरक्षण र सम्वर्धन गरिएको छ। जापान भन्ने बित्तिकै सानोमा मलाई माउन्ट फुजी अगाडि रहेको प्यागोडा, एकदमै छिटो कुद्ने सिनकान्सेन ट्रेन अनि मन्दिर अगाडि किनोमो लगाएर बसिरहेका महिलाहरूको फोटो देखिन्थे। तर सोसल मिडियाको पहुँच र प्रयोग बढेसँगै संसारका धेरै भूभागहरू नजिकबाट हेर्न र देख्न पाइन थालियो। तर जापान भने जहिल्यै पनि अलिक फरक गन्तव्यको रूपमा देखिरहन्थ्यो। लुकेर बसेका मन्दिरहरू, चम्किला लालटिनहरू अनि शान्त रूपमा बगिरहेका खोला र नदीहरू। अनि समय बितेसँगै मलाई पनि यिनै कुराहरू हेर्न र बुझ्न जापान जान एकदमै मन लागिरहेको थियो। त्यसैले यो एउटा मेरो यात्रा मात्र होइन, धेरै अगाडिदेखिको पर्खाइ अनि एउटा यस्तो अनुभव जसले जापानलाई हेर्ने र बुझ्ने दृष्टिकोणमा नै फरक ल्याइदिन्छ। यो हो मेरो 14 दिनको जापान यात्रा। गुड मर्निङ एभ्रिवान। अहिले चाहिँ यहाँ बिहानको टक्क 6:30 हुन लाग्यो। म चाहिँ आज टोकियो जाँदैछु, यहाँ योकोहोमा भन्दा अलिक तलबाट होइन, तर I feel like this gonna be bit hard journey for me, किनभने मसँग मलाई आइडिया थाहा छैन कहाँ कहाँ जाने भन्दा, प्लस त्योभन्दा पनि Tokyo station itself is very big भन्छन् होइन। तर have a look of view behind me, पछाडि चाहिँ कस्तो राम्रो भ्यू देखिरहेको छ त्यहाँ अगाडिपट्टिको सनराइजको होइन। अनि म चाहिँ तातो पानी तताएर यसो खाएर यहाँबाट टाप कस्दैछु, झन्डै झन्डै 1.5 घन्टा चाहिँ लाग्छ यहाँ लाग्दो रहेछ यहाँबाट ट्रेनमा सुइसी गयो भने। तर I know म कति धेरै ठाउँ हराउने छु भनेर, त्यही भएर it's gonna be very hectic journey होइन। टक्क लेन्स, क्यामेरा, डिजाइको क्यामेरा, ट्राइपोड बोकेर अनि तातो पानी खाएर I'm heading to Tokyo now. Let's go. क्यामेराको सबै गियरहरू प्याक गरेर म लाग्छु ट्रेन स्टेसनतर्फ। अनि सायद यो यात्राकै सबैभन्दा गाह्रो कुरो भनेको आज सुरु दिन कसरी ट्रेनहरू हेर्ने र कुन स्टेसनबाट यात्रा गर्ने भन्ने हो। बट लक्किली फर मी मैले चाहिँ पहिला नै ट्रेनहरू हेर्ने एप डाउनलोड गरिसकेको थिएँ अनि जापानमा ट्रेन सर्भिसको लागि चाहिने सुइका कार्ड पनि पहिल्यै इन्स्टल गरिसकेको थिएँ। I quickly scrolled the train and went to platform, but unfortunately train looks very busy at the moment.
一部電車のホームの間が広く空いておりますので、ご注意ください。 The next station is Asakusa A18. The doors on the left side will open.
ल फाइनल्ली हाम्रो यहाँ साथीसँग भेट भएको छ। अब चाहिँ जापान आए जस्तो भइरहेछ।
हेलो।
अघि त तनाव भएर यार, कहाँ त्यो ऊ भएर के अरे ट्रेनमा एकचोटि त थोरै त हराइहालेँ क्या, त्यो सिमबासी कि के भन्ने ठाउँबाट।
के भयो?
त्यो खासमा यता उल्टो लाइन चढेछु क्या म, अनि A10बाट A10 जानुपर्ने आसाकुसा, A10बाट A7तिर पुग्नु थाल्यो। अनि त्यही भएर फेरि झरेर गयो। जे होस्, यहाँ हामी चाहिँ आज सेन्सुजी टेम्पल जाँदैछौँ आसाकुसामा। खासमा सेन्सुजी चाहिँ it's a oldest temple in Tokyo होइन, तर अब त्यो एक्ज्याक्टली थाहा भएन त्यो त, तर यो चाहिँ एकदमै क्राउडेड हुन्छ क्या।
आज जापानभरि नै
अनि हाम्रो आज बिहान बिहानै किन कुद्नु परेको कारण भनेको पनि यो छिटो छिटो सेन्सुजी चाहिँ घुम्न पाइहाल्छ कि भन्ने हिसाबले हो। Let's see how it goes. Lot of things to do, video बनाउनु छ, दुनियाँ गर्नु छ, भोक लागिरहेको छ। सबभन्दा सुरुमा चाहिँ टेम्पल गइहालिन्छ, किनभने दिउँसो खुट्टा हाल्ने ठाउँ हुँदैन है त।
देशै हेर्ने।
Alright, let's go guys. Finally खुसी लाग्यो अब चाहिँ we can explore Japan now.
ल, Main gate.
अलराइट, सो फाइनली अहिले यो मर्निङमा चाहिँ हामी यहाँ खामिनारीमा छौँ होइन, आसाकुसामा। यसको चाहिँ यसको मिनिङ चाहिँ अब यो एभिलहरूलाई टेम्पल छिर्नबाट रोक्नको लागि बनाइएको गेट भन्दो रहेछ। अनि यो लार्टिन चाहिँ यो चाहिँ 700 kg गह्रौँको छ अरे क्या। But this is a entrance to Sensoji temple होइन।
wait.
अब चाहिँ हामी भित्र छिर्छौँ, हल्का फुल्का मान्छेहरू छन्। जस सुरुमै अब चाहिँ गइहाल्नुपर्ने स्थिति छ।
ल,
Let's go inside guys. ल यो गेट छिर्ने बित्तिकै चाहिँ यहाँ स्ट्रिट छ है। I'm not exactly sure के भन्छ यो स्ट्रिटको नाम थाहा छ?
यो यस्तो नाम थाहा भएन, तर यहाँ चाहिँ यो
यो चाहिँ खासमा स्टलहरू राखेको हुन्छ यहाँ चाहिँ।
यस्तोहरू सपहरू हुन्छ।
आज चाहिँ अलिकति बिहानै भएकोले खोलिसकेको छैन,
9 बजेपछि खुल्न सुरु हुन्छ।
9 बजे चाहिँ खुल्न सुरु हुन्छ अरे। यो मेन यो एउटा फिचर्स भनेको यो टेम्पलहरूको चाहिँ यो जापानमा हेरिराख्दाखेरि चाहिँ रेड कलर हुन्छ नि, it's very vibrant.
यो पनि
I'm gonna show you है त, let's go.
त्यहाँबाट केही क्षणमै हामी सेन्सोजी टेम्पल पुग्छौँ। टोकियोको एकदमै सुन्दर मन्दिर अनि सायद जापानकै सबैभन्दा धेरै मान्छे जाने पनि। मुख्य मन्दिरभित्र छिर्नु अगाडि अर्को होजोमन देखिन्छ, जसको अर्थ भित्री गेट भन्ने हुन्छ। अनि यही होजोमनको साइडमा एकदमै सुन्दर 5 तले प्यागोडा पनि देख्न सकिन्छ। होजोमनबाट भित्र छिर्ने बित्तिकै होन्दो अर्थात् मुख्य मन्दिर भेटिन्छ, जहाँ मानिसहरूले पूजा आर्चना गर्ने गर्दछन्।
Hello everyone and good morning from Tokyo. अहिले चाहिँ हामी यहाँ सेन्सोजीमा छौँ। यो चाहिँ आसाकुसामा पर्छ र यो सेन्सोजी टेम्पल चाहिँ टोकियोकै सबैभन्दा पपुलर टेम्पल हो होइन। लगभग लगभग वर्षमा 30 मिलियन भनेको झन्डै 3 करोड मान्छे घुम्न आउँछन् भन्छन् है। अहिले यो बिहानको समयमा फर्चुनेटली हामी अलिक अगाडि नै आएको भएर खासै बिजी थिएन, तर अहिले चाहिँ यो स्पेसली यो केटाकेटीहरू आइरहेछन् स्कुलबाट, प्लस अरू मान्छेहरू पनि धेरै देखिन्छन्। अनि सिधै मान्छेहरू चाहिँ पुरै हुन्छ नि सुटकेसहरू बोकेर नि आइरहेछन्। तर यो सेन्सोजी टेम्पलको चाहिँ आफ्नै एउटा एकदमै महत्त्वपूर्ण हिस्ट्री छ भनौँ। यो चाहिँ कानुन भनेको गड अफ मर्सी बुद्धिस्ट धर्ममा उहाँलाई समर्पित गरेर बनाइएको मन्दिर हो होइन। यो मन्दिरमा चाहिँ अनि यसको हिस्ट्रीमा चाहिँ पहिला फिसरम्यानहरू दुईजना दाजुभाइ माझीहरूले चाहिँ एउटा मूर्ति भेट्छन् है। त्यो मूर्तिलाई चाहिँ अनि गाउँको मुखियालाई दिँदाखेरि गाउँको मुखियाले चाहिँ एउटा मन्दिर बनाऊ भन्दा मुखियाकै घरमा चाहिँ टक्क बनाएको एउटा मन्दिर त्यसरी सुरुवात भएको 7औँ शताब्दी भनेको 7th सेन्चुरीमा। अनि त्यसपछि आएर पछाडि चाहिँ प्यागोडा देख्न सकिन्छ। यो चाहिँ 5th story pagoda हो। यो प्यागोडा एकदम राम्रो देखिन्छ। खासमा यो मन्दिरको एउटा विशेषता नै मलाई राम्रो लागेको चाहिँ यो रातो कलरको मन्दिर हुँदाखेरि it looks very attractive होइन। अनि यो अगाडिपट्टिको यो बाटोमा चाहिँ तलपट्टि हिँड्ने ठाउँमा चाहिँ त्यहाँनिर धुप धुवार गर्ने ठाउँ छ। त्यसपछि आएर अलिक परतिर पछि जल थोरै खाएर शुद्धि गर्ने ठाउँ छ होइन। त्यसपछि आएर भित्रपट्टि चाहिँ मन्दिरको भित्रपट्टि चाहिँ मूर्तिहरू, त्यसरी भगवान्को अरू मूर्तिहरू प्लस अरू पूजा गर्ने ठाउँ छ भनौँ न। यो चाहिँ it's really beautiful place. अनि आजको हाम्रो यो यात्रा चाहिँ यहीँबाट स्टार्ट हुन्छ सेन्सोजीबाट, which looks really beautiful and exciting too. र यो यात्राको सुरुवात मात्रै हो, we have lot of place to explore.
मुख्य मन्दिरको अगाडिपट्टि मन्दिर छिर्नुभन्दा अगाडि गर्ने जलशुद्धि अनि अगरबत्तीहरू बाल्ने ठाउँ रहेछ। र यसैबीच हामी पनि 200 येनको अगरबत्ती लिन्छौँ र सल्काउनतर्फ अगाडि बढ्छौँ। तर यहाँ सबैभन्दा उत्सुकताको कुरा भनेको यहाँ अगरबत्ती सल्काउने तरिका एकदमै राम्रो रहेछ।
तल तल
यहाँ पुरै मजाले थिच्नु पर्दो रहेछ क्या।
मजाले
ल बल्ल भयो। कहाँनिर राख्ने होला त? ल राख त, सुरुमा तिमी राख अनि म त्यही ख्याल गरेर राख्छु। पोल्ला है त्यहाँ।
अनि अगरबत्तीलाई राख्न भनेर मन्दिरभन्दा अगाडिपट्टि ठुलो एउटा मठ देखिन्थ्यो, जसलाई जोकोरो भनिँदो रहेछ। And we can see lot of people just in front of Jokoro bathing a essence for health and purification. अगरबत्ती बालेसँगै छेउमै जलशुद्धि गर्ने ठाउँ छ र यस ठाउँमा मानिसहरू दुवै हात धोएर केही पानी खाएर मन्दिरतर्फ जाँदै थिए।
ल अहिले चाहिँ हामी यहाँ मेन मन्दिरमा छौँ होइन सेन्सोजीको। अनि यहाँ चाहिँ पुरा पछाडिपट्टि पैसाहरू फ्याँकेर चाहिँ होइन चढाएर भनौँ न प्रे गर्दा रहेछन् आफ्नो गुड फर्चुनको लागि।
चढाएर भाइ।
र अलिअलि मान्छेहरू पनि जम्मा हुन थाल्छन्। यसो हामी पनि थोरै यसो चढाउँ, त्यसपछि प्रे गरौँ है त। Let's go. अनि हेरौँ के रहेछ भित्र भनेर।
यस मुख्य मन्दिरभित्र एकदमै ठुलो हल देखिन्छ र यहाँ कानुन देवताको मूर्ति रहेको छ।
साथै यस ठाउँमा केही सिक्काहरू चढाएर मानिसहरू पूजा गरिरहेका भेटिन्थे अनि बिहान अबेर भएसँगै धेरै मानिसहरू पनि देख्न सकिन्छ। र यसैबीच मन्दिरको कलाकृति एकदमै आकर्षक देखिन्छ। भित्रका काठहरू रातो रङले कलर पेन्टिङ गरिएको छ। साथै वरपर भगवानका चित्रहरू अनि जापानिज भाषामा धेरै कुराहरू लेखिएको छ, जुन कुरा भने म बुझ्न सक्दिनँ। हामी पनि त्यहाँ एकछिन बस्छौँ अनि त्यहाँबाट अगाडि बढेर अरू ठाउँहरू एक्सप्लोर गर्नतर्फ लाग्छौँ।
ल मन्दिर घुमेर टक्क निस्केको होइन, यहाँ एउटा सानो पोन्ड जस्तो रहेछ भनौँ न। यहाँ पानीको यो सानो एउटा के भन्ने यसलाई, इनार पनि भन्नु मिल्दैन, के भन्छ यसलाई, इके रहेछ होइन।
यो पनि इके भन्छ, इके भन्छ, इके भन्छ, इके भनेको लिटरली पोन्ड हो। यो भनेको गार्डनहरूमा, जापानिज गार्डनहरूमा प्रायमा सबैको घरमा पनि हुन्छ एक्वेरियम होइन। त्यहाँ चाहिँ अब यो कोही फिस अर्नामेन्टल क्र्याब भन्छ यसलाई।
यहाँ पनि छ क्या यो इकेमा टक्क कोही रहेछ। हेलो
यो भनेको जस्तो पनि करेन्टहरूमा, वेभहरूमा यसको फिस के भन्छ स्विमिङ गर्न सक्ने र आफ्नो लाइफ
बाँच्न सक्ने।
सर्भाइभ गर्न सक्ने भएकोले चाहिँ यसलाई चाहिँ एउटा स्ट्रेन्थ, करेज अनि त्यसपछि प्रस्पेरिटीको रूपमा लिइन्छ। एकदम फेमस छ जापानमा यो फिस चाहिँ।
यस मन्दिर परिसरमा अरू पनि धेरै सूचनाहरू लिन सकिन्थ्यो अनि एउटा कानून भगवानको ढुङ्गाको शालिग पनि देखिन्थ्यो।
ल यो सेन्सोजी मन्दिरमा चाहिँ मन्दिर इटसेल्फ मात्रै होइन कि यो ठाउँमा चाहिँ अरू कुराहरू जस्तै पहिला सेकेन्ड वर्ल्ड वार पछिको घटनाहरू होइन, कसरी यसलाई पुरै जलाइयो भन्ने कुराहरूको नि अलिअलि छर्को दिने सूचनाहरू चाहिँ इन्फर्मेसनहरू राखिएको रहेछ। त्यतिखेर चाहिँ पुरै जलाइएको थियो अरे होइन, अनि पुरै जल्दाखेरि त्यतिखेर न्युज पेपरहरू खासै थिएन अरे। अनि त्यो भएकोले युथहरू हुन्छ नि, जो जवान मान्छेहरू, उनीहरूले चाहिँ केही थाहा पाएनन् अरे त्यसको विषयमा, त्यस्तो रेकर्डेड हिस्ट्री। तर 10,000 मान्छे चाहिँ त्यो आगो लागेको भोलिपल्ट चाहिँ यो टोकियो जलाउँदाखेरि 10,000 मान्छे भोलिपल्ट चाहिँ मरिरहेको भेटिएको थियो अरे होइन। एउटा एकदमै स्याड स्टोरी, तर पनि त्यसको बारेमा नि यसो एउटा सानो जानकारी लेखिएको रहेछ। अहिले चाहिँ 10 बज्यो। There are lot of people now, we need to head to other place. अनि त्यसपछि हामी केही खाना खान निस्किन्छौँ, स्ट्रिटतिर एक्सप्लोर गर्नु छ। Let's go from here.
यस ठाउँबाट हामी धुपद्वार र अगरबत्ती गर्ने ठाउँतर्फ फर्कन्छौँ र मन्दिर छिरेदेखि नै हामीले धेरै मानिसहरूले बाँसको सिन्काहरू हल्लाइरहेको सुनिन्थ्यो र हामी पनि के रहेछ भनेर त्यहीतर्फ अगाडि बढ्छौँ। यस प्रक्रियालाई चाहिँ ओमिकुजी भनिँदो रहेछ र यो एउटा भाग्य परीक्षण गर्ने खेल जस्तो हुँदो रहेछ। अनि पछि घुम्दै जाँदाखेरि जापानका धेरै मन्दिर र श्राइनहरूमा हामीले यो भेट्न सक्यौँ।
ल यो मन्दिरभन्दा बाहिर चाहिँ होइन, यो धुप बालेसँगै यहाँनिर चाहिँ आफ्नो फोर्च्युन हेर्नको लागि चाहिँ 100 येन तिरेर टक्क यो बक्स सेक गरेर त्यसपछि तान्न मिल्दो रहेछ होइन। ट्राई गरौँ, अब के आउँछ थाहा छैन। अब सेन्सोजीमा आएर
Let's try okay. Go on, go on.
पैसा हाल्ने, त्यसपछि आएर हलाउने, प्ले गर्ने, त्यसपछि नम्बर दिन्छ यो होइन।
ए
I hope it's a good fortune.
देखाऊ देखाऊ, ट्रान्सलेट गर्ने हेर्ने।
यो कसरी कहाँ हेर्ने हो? The lowest fortune रे। केही छैन, त्यही पनि यसो पूजा गर्ने, त्यसपछि सकियो।
ए रमाइलो हो।
यसलाई यहाँ राख्ने भित्र। लोवेस्ट फोर्च्युन आयो मेरो होइन। यसलाई चाहिँ लोवेस्ट फोर्च्युन आयो भने चाहिँ don't worry, go and hang it भन्नु भनेको छ। यहाँ ह्याङ गरौँ न त, यहाँनिर चाहिँ ह्याङ्गर टक्क बाँध्ने, सबै टक्क उ गर्ने होइन, फोल्ड गर्ने। ल that's it.
ओमिकुजीमा भाग्य परीक्षण गरेसँगै हामी त्यहाँबाट बाहिर निस्कन्छौँ, तर यो समयसम्म मन्दिर परिसर वरपर धेरै मानिसहरूको घुइँचो लागिसकेको थियो। अनि बिहान अबेरै भइसकेकाले हामी पनि त्यहाँबाट निस्केर खाना खान रेस्टुरेन्टतर्फ लाग्छौँ।
ल हामी चाहिँ अब यो बिहानको ब्रेकफास्ट स्केप भयो भनौँ न, अनि सिधै यहाँ लन्च जस्तै छ। अब यो उदन, ह्यान्डमेड उदन रहेछ यहाँ ट्याक्क सेन्सोजीभन्दा बाहिरपट्टि।
त्यहीँ बसिरहेको छौँ। अनि टक्क अब यहाँ अर्डर गर्न लागेको छौँ। अर्डर पनि पुरै त्यो मेन्यु हेर्ने, क्युआर कोड स्क्यान गर्ने, टक्क पठाउने रहेछ। साथीले गर्दैछ, म चाहिँ बसिरहेको छु।
चिसो हामी ड्रिङ्क सोयो।
ल टक्क एकदमै मिठो उदन नुडल खाइयो भनौँ न होइन। It was really good. कति 1200 होइन, 1280 भनेको लगभग $13 जति अस्ट्रेलियन। तर it was really nice man, like very wholesome क्या। त्यो ब्रोथ चाहिँ एकदमै मिठो लाग्यो, नुडल पनि राम्रो थियो। सी ब्रिम डिप फ्राई गरेर दिएको रहेछ। It was also very very good. अब चाहिँ हामी अगाडि जाँदैछौँ, इम्पेरियल प्यालेस जाने प्लान छ, तर त्योभन्दा अगाडि यसो स्ट्रिटहरू स्क्रोल गरौँ, त्यसपछि हामी ट्रेन चढेर फेरि जान्छौँ है त। After a very delicious lunch, we are heading down to Tokyo towards Imperial Palace. The train looks very luxury and within a short ride we reach to Tokyo Station. Tokyo स्टेसनबाट सिधा अगाडिपट्टि करिब 20 मिनट हिँडेपछि इम्पेरियल प्यालेस पुगिन्छ। तर विडम्बना भन्नुपर्छ, त्यहाँ छेउमा पुगेपछि धेरै मान्छेहरू देखिन्थे अनि मलाई लागिसकेको थियो कि यस ठाउँमा आज टिकट छैन भनेर। त्यसैले इम्पेरियल प्यालेस घुम्ने कुरालाई यहीँ थाँती राखेर हामी अर्को एकदमै पपुलर ठाउँ मेइजो जिङ्गुतर्फ अगाडि बढ्छौँ। केही समय we scroll a city, we end up in traveling a small cute bus which is taking us to Harajuku.
扉が開くまでそのままでお待ちください。
यो बसमा खासै धेरै मानिसहरू अटाउँदैनन् अनि सिटहरू पनि खासै धेरै देखिँदैन, तर पनि यति ठुलो सिटीमा ट्राभल गर्नलाई एकदमै उपयुक्त माध्यम भेटियो।
この先、神宮前交差点を直進します。次は42番。
केही समयको यात्रापछि हामी मेइजी जिङ्गु पुग्छौँ र श्राइन छिर्नु अगाडि एकदमै ठुलो काठको तोरी गेट देखिन्थ्यो। सो फाइनली अहिले चाहिँ हामी यहाँ मेइजु जिङ्गु श्राइनमा आइपुगेका छौँ होइन। यसको बारेमा चाहिँ खासै धेरै मलाई नलेज छैन, तर यो चाहिँ एकदम पपुलर ठाउँ हो भन्ने चाहिँ सुनेको हो। यसको अगाडिपट्टि चाहिँ गेट रहेछ, तर यो चाहिँ कलरफुल गेट छैन, एउटा सिम्पल गेट छ। तर हेर्दाखेरि चाहिँ एकदमै ठुलो ठाउँ जस्तो छ यो होइन। यो सिटीबाट यो हाराजुकु छेउमा भएकोले अब यहाँबाट चाहिँ टक्क एक्सप्लोर गर्दै भित्र जान्छौँ। यो पनि श्राइन हो, श्राइन भित्रपट्टि श्राइन छ होइन। तर अब सबै कुरा थाहा नभएपछि अब एक्ज्याक्टली के हो भनेर भन्दा पनि let's have look, अनि के के रहेछ सँगै एक्सप्लोर गरौँ है त। श्राइनभित्र छिर्दै गर्दा बिहान सेन्सोजीमा घुमेको भन्दा एकदमै फरक अनुभव पाउन सकिन्थ्यो। अनि यो ठाउँ सिटीबाट छेउमै भएकाले it looks like a great little escape from busy life of Tokyo. जापानका श्राइनहरूमा रक्सीको एकदमै ठुलो महत्त्व छ, विशेष गरी साकेलाई धेरै ठाउँमा चढाइने गरिन्छ। र यसैबीच मेइजु जिङ्गु छिर्दै गर्दा बाटोको छेउहरूमा वाइन र साकेको एउटा लामा लस्कर नै देखिन्थ्यो। यस ठाउँमा रहेका साकेहरू जापानका विभिन्न ब्रान्डले दिएका हुन् अनि वाइनका ब्यारलहरूले चाहिँ मेइजी सम्राटको पश्चिमा देशहरूसँगको सम्बन्धको बारेमा झल्काउँछ। साथै यी दुवै प्रकारका रक्सीहरू एकदमै आकर्षक तरिकाले राखिएको थियो। यो पछाडि अर्को पनि एउटा के तोरी गेट नै हो यो पनि के हो?
यो गार्डनको
हो, त्यसलाई के भन्छ? तोरी भन्दैन, के गेट भन्छ?
श्राइनको गार्डन। हँ, मोन भन्छ गेटलाई, तोरी भनेको त स्ट्रिट।
तोरी हो। ए ओके, एनिवे त्यो पछाडिको त्यो गेटको त्यो काठ हुन्छ नि, लास्ट ठुल्ठुलो रहेछ क्या, लाइक it's very big. त्यो कत्रो रुख थियो होला क्या, अब त्यति अग्लो अग्लो गेट बनाएको छ है। तर हामी चाहिँ अब यहाँ यो बाटो ठुलो भएकोले, अलिक फराकिलो भएकोले त्यस मजाले हिँड्न पाइरहेको छ। मेन श्राइन चाहिँ अझै भित्र छ, लगभग 10-15 मिनटमा लाग्छ जस्तो छ। अब 5, 10, 5, 6, 6, 7 मिनट त हिँडिसक्यो, हेरौँ के हुन्छ। गेटबाट करिब 10 मिनट हिँडेपछि हामी लिमिटेड टाइम ओपन हुने गार्डनतर्फ पुग्छौँ र यस गार्डनभित्र पहिला समयको टी हाउस साथै गार्डनका केही रमाइलो भूभाग र लेआउटहरू पनि देखिन्थे। त्यहाँबाट करिब अर्को 5 मिनटमै हामी मेइजु जिङ्गुको मुख्य मन्दिर परिसर पुग्छौँ।
अनि यस ठाउँ सेन्सोजीको जस्तो कलरफुल नभए पनि भित्रपट्टिको परिसर एकदमै ग्रान्जोर देखिन्थ्यो।
ल अहिले चाहिँ हामी यहाँ मेजु जिङ्गुको भित्रपट्टिको श्राइनमा आइसकेको छौँ होइन। यसलाई चाहिँ सिन्तो श्राइन पनि भन्दो रहेछ। सिन्तोको मतलब चाहिँ एउटा रिलिजन जसको चाहिँ एउटा स्पेसिफिक कुनै बुकहरू हुँदैन, कुनै एउटा स्पेसिफिक मार्गदर्शन फलो गरिँदैन, त्यसलाई चाहिँ सिन्तो वे अफ लाइफ भन्दो रहेछ, जुन चाहिँ जापानको अर्ली वे अफ लाइफ पनि हो र यसको रुट लाइफ पनि त्यसरी नै, जीवनशैली पनि त्यसरी नै चलिआएको हो भन्ने मान्यता रहेछ। तर 19th सेन्चुरीमा चाहिँ जब जापान आउटसाइड वर्ल्डसँग ओपन भयो, त्यो हुँदाखेरि चाहिँ अब आफ्नो जापानको ओरिजिनल कल्चर पनि सेभ गर्न प्लस वेस्टर्न कल्चरलाई पनि एडप्ट गर्ने हिसाबले चाहिँ एम्पेरर मेजीले चाहिँ एउटा फाउन्डेसन लेड गरेको भएर चाहिँ यो मेजी श्राइनको चाहिँ एकदमै ठुलो महत्त्व रहेछ भन्ने प्रचलन रहेछ होइन। यो यहाँ चाहिँ एकदमै ठुलो फरेस्ट देखिन्छ। यहाँ चाहिँ 1 लाखभन्दा धेरै ट्रीहरू चाहिँ जापानको युथहरूले चाहिँ रोपेको अरे होइन, भोलिन्टियर गरेर। अनि यो श्राइन चाहिँ एकदमै भित्रपट्टिको भाग चाहिँ एकदमै ठुलो छ, तर त्यहाँ जान र फोटो खिच्न चाहिँ पाइँदैन, तर एकदम सुन्दर पनि देखिन्छ होइन। सायद त्यो मान्छे नगएर पनि हुनसक्छ, तर श्राइन इटसेल्फ चाहिँ होइन एकदमै ठुलो देखिन्छ अनि एकदम फराकिलो छ, एकदमै कलरफुल नभए पनि साधारण टाइपको जङ्गलको बिचमा धेरै मान्छेहरू आउनको लागि चाहिँ एकदमै रमाइलो सिटीस्केप रहेछ यस ठाउँमा। अब हामीले चाहिँ यहाँ अलिअलि एक्सप्लोर गऱ्यौँ, अलिअलि फोटो भिडियो खिच्यौँ र यहाँबाट अब चाहिँ हामी फर्केर योकोहोमा जान्छौँ।
यो श्राइन भगवानसँगै मेजी इम्पेररको एकदमै इम्पोर्टेन्ट श्राइन भएकाले वरपर ढाक्नलाई बारसँगै घर जस्तै परिसर बनाइएको रहेछ। साथै यस ठाउँको बाहिरपट्टि 3वटा कलर नगरिएका तोरी गेटहरू देखिन्थे अनि यी भवनहरूमा आगो नलागोस् भन्नको लागि तामाको छानो हालिएको रहेछ। घरबाट एकदमै चाँडो हिँडे पनि बिस्तारै घाम ढल्किँदै थियो र हामी पनि मेजु जिङ्गुमा एकछिन बसेसँगै त्यहाँबाट हाराजुकुतर्फ फर्कन्छौँ।
Please stand behind the yellow.
We catch a train from Tokyo station to Yokohama. अनि योकोहोमाबाट अर्को ट्रेन चढेर हामी होटलतर्फ फर्कन्छौँ। And this is how our first day of Tokyo trip ends here. Coming up, tomorrow we are heading west towards Fujikawaguchiko to see a Mount Fuji.